नमस्कार, थाहा टक सोको यो नयाँ श्रृङ्खलामा म राजेन्द्र डङ्गोल आज पनि उपस्थित भइसकेको छु। आज हाम्रो साथमा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ गायन क्षेत्रबाट परिचित जुजगाजी रञ्जित हजुर हाम्रो साथमा हुनुहुन्छ। अनि यतिखेर हामीलाई भुवनजीले साथ दिइरहनु भएको छ क्यामेरामा। अब हामी आज सङ्घर्ष, अनुभव र रमाइलो कुराकानी गर्नेछौँ आजको पाहुनासँग। सबभन्दा पहिला जुजगाई दाईलाई स्वागत गर्छौँ। स्वागत छ जुजगाई दाई।
धन्यवाद, नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
ठिकै छ,
तपाईँको सङ्गीत क्षेत्र अनि कतिको सन्चो छ?
चलिरहेछ।
चलिरहेछ।
हजुर
गायन क्षेत्रलाई कसरी लिइरहनु भएको छ अहिले र जुन सुरुमा आउँदाखेरिको चेन्जेसहरू?
हजुर। ए गायन त अब के भनेदेखि एक त अब मेरो आफूलाई मनपर्ने विषय हो।
हजुर
त्यो कारणले बच्चै बेलादेखि म सङ्गीतमा लागेको हो। हुन त पढाइ पनि गरियो,
हजुर।
तर चाहिँ पढाइपछिको मेरो मनपर्ने विषय भने यही हो र मलाई मेरो लत हो यो। म यसमा लागिरहने मान्छे।
पेसाले तपाईँ मेकानिकल इन्जिनियर हुनुहुन्छ, अनि आफूलाई इन्जिनियर भन्न रुचाउनुहुन्छ कि गायक कलाकार भन्न रुचाउनुहुन्छ?
हजुर। होइन, म अब मेरो प्रोफेसनको हिसाबले चाहिँ त म इन्जिनियर भइहालेँ।
हजुर हजुर
मैले काम पनि गरेँ र मैले काम गरेको भनेको जलस्रोत मन्त्रालय अन्तर्गत विद्युत विभाग र विद्युत प्राधिकरणमा काम गरेँ। र भनौँ नेपालका ठुल्ठुला हाइड्रो पावर प्रोजेक्टहरूको चिफ भएर पनि काम गरेँ।
हजुर।
त्यो बेग्लै खुसी छ। तर त्यसपछि अब रिटायरमेन्टपछि त मेरो यो हो, अब पहिले पनि मैले यो छोडिनँ, गायन चाहिँ छोडिनँ।
गाएकै हो पहिला पनि। हजुर।
त्यो कारणले म अहिलेसम्म यसमा छु।
काम र अब यो गायन जुन अब यो दुइटै विधामा होइन, तपाईँलाई अब अलिकति कम्फोर्टेबल लाग्ने कुन चाहिँ विधा?
हजुर हजुर। काम पनि सेवा नै हो।
हजुर
अब राज्यले हामीलाई स्कलरसिप दिएर पढाएको, त्यो अनुसार पढेर आएर राष्ट्र सेवा गरेको हो, त्यसमा एकदम खुसी छु।
हजुर।
र चाहिँ अब सङ्गीत आफूलाई मनपर्ने विषय, यसमा पनि निरन्तर लागिराख्न पाएको छु।
आफूलाई अनि मेकानिकल इन्जिनियर भनेर चिनाउनुमा गर्व महसुस हुन्छ कि कलाकार भनेर चिनाउँदाखेरि गर्व महसुस?
अहिले चाहिँ त अब कलाकार भनेरै चिनाउन मनपर्छ होइन।
हजुर
अब उतिखेर म काममा हुँदाखेरि, सर्भिसमा हुँदाखेरि म चाहिँ कलाकार भन्दा पनि म इन्जिनियरै भएर चिनिन चाहन्थेँ र त्यही कारण पनि कामको बेलामा मैले जति समय दिनुपर्ने म्युजिकमा त्यो दिन सकिनँ।
हजुर हजुर। यो चलचित्र क्षेत्रमा पनि तपाईँ गायकको रूपमा चिनिनुहुन्छ होइन?
हजुर,
अनि चलचित्रमा चाहिँ अहिले त्यति देख्नुहुन्न, कारण के छ?
त्यही हो।
हजुर।
अहिले म भर्खर
पहिला अब मैले पनि सुनेको थिएँ भुमरी अनि अरू अर्जुनजङ साई जुन कलाकार हुनुहुन्छ, अर्जुनजङ साई, उहाँकोमा प्रायः चाहिँ तपाईँको भोइस मैले सुनेको थिएँ।
भुमरी, रक्षा, सुन्दरी, हजुर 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 पैसा दिएको छ। गोपाल योन्जन सरको सङ्गीतमा, चेतन कार्कीको रचनामा भुमरी फिल्ममा गाएँ मैले होइन।
हजुर।
त्यसमा सङ्गीता राणा प्रधानसँग गाएँ अनि सुनिता सुब्बासँग गाएँ।
प्रधान एकदम राम्रो कलाकार। हजुर।
त्योभन्दा अगाडिको कुरा गर्ने हो भनेदेखि हामी नेपालमा आदिवासी जनजातिको पहिलो चलचित्र सिलुमा मैले हिरोको लागि सबै भोकल मैले नै दिएको, पाँच छवटा गीतहरू त्यसमा मैले जयश्रेष्ठलाई दिएको हो।
सिलु, हजुर, सम्झेँ मैले नि। जय श्रेष्ठ। हजुर
त्यसपछि अब नेपाली फिल्महरू अरू पनि बनेका छन्। सुन्दरी भयो, भुमरी भयो, रक्षा भए, आजका युवा, अहिले नाउँ मलाई त्यति याद भएन।
हजुर
6-7वटा फिचर फिल्ममा गएको छु। अनि भिडियो फिल्म त भनौँ 12 भन्दा बढी नै उसमा गएको छु।
हजुर
त्यही हो। अब यहाँले सोध्नुभयो जस्तै चाहिँ के भनेदेखि मेरो आफ्नो क्रियाशीलताले, आफ्नो कार्यक्षेत्रले गर्दाखेरि म काठमाडौँ बाहिर रहने भएको हुनाले जति मैले नेपाली गीतहरू फिल्महरूमा गाउने त्यो मौका पाउनु पर्थ्यो त्यो पाइनँ। किनभनेदेखि म बाहिर बाहिर उपत्यका बाहिर रहन्थेँ, त्यो कारणले चाहिँ अलिकति कम चाहिँ भएको हो।
हजुर, काम विशेषले। हजुर। आफूलाई यो गायकको रूपमा गायक जुजगाजी रञ्जित भनेर चिनाउन कतिको गाह्रो भयो?
हजुर। गाह्रो भएन मलाई, किनभनेदेखि अब 2022 सालमा म सानै थिएँ।
भएन? हजुर।
मेरो गुरु सुरेशमान श्रेष्ठले मेरो घरको मुनिबाट, घर छेउबाट आउँदाखेरि म साँझतिर अँध्यारोमा झ्यालमा बसेर गीत गाइरहेको, रेडियोमा आउने गीतहरू म कण्ठ पार्थेँ र गाउँथेँ।
सुरेशमान श्रेष्ठ। हजुर।
त्यो गाइरहेको उहाँले सुन्नुभयो र राम्रो लागेर यसलाई चाहिँ गीत गाउन लाउँदाखेरि ठिक हुन्छ भन्ने सोचेर उहाँले घरमा आएर मेरो दाइसँग कुरा गरेर उहाँले सिकाउन लानुभयो। त्यो भनेर अब गीत गाउने मात्रै सिकाएको, सरेगम यताउता अरू केही पनि होइन, गीत गाउन लगाउनु भयो।
ए, सिक्दै गीत गाउन। हजुर।
सिक्दै उहाँले जे जे सिकायो त्यही त्यही गीत गाउने गरियो। अनि अर्को कुरा चाहिँ के भनेदेखि त्यतिखेर ठ्याक्क 2022 सालमा रेडियो नेपालले चाहिँ 7 सालदेखि दिँदै आएको नेपाल भाषाको समाचार, त्यो समाचार बन्द गरे।
हजुर। हजुर।
अनि त्यो बन्द गरेको ले चाहिँ हाम्रो नेवारहरूले, नेपाल भाषाका हामी नेवार जातिले चाहिँ विरोध स्वरूप चाहिँ विरोध कार्यक्रमहरू गर्न थाले।
भनेपछि यो तपाईँको 22 सालको कुरा होला?
2022 सालको कुरा।
ए हजुर, हजुर।
त्यो गरेपछि अनि टोल टोलमा हरेक शनिबार टोल टोलमा कार्यक्रम गरेर त्यसमा साहित्यिक कार्यक्रम गर्ने, गीत गाउने, यस्तै यस्तै कुनै कुनै विरोधका गीतहरू पनि हुन्थे, कुनै कुनै विरोधका कविता हुन्थे, कथाहरू हुन्थे, त्यहाँ गर्ने।
हजुर।
तर अब राजा महेन्द्रको पालामा भएको कारणले र चाहिँ कार्यक्रम गर्दाखेरि धेरै नै पुलिसहरू आएर दुःख दिने भएको हुनाले अलिकति संयमित भएर हामी पनि गर्थ्यौँ। त्यसरी कार्यक्रम हुँदै चाहिँ मैले गाउन सुरु गरेको भन्नु पर्यो।
हजुर। यो गायकलाई यसरी प्रयोग गर्दाखेरि अलि अप्ठ्यारो हुँदैन यसरी? जुन अब गायकलाई त हामीले त एउटा देशको गहनाको रूपमा पनि लिन्छौँ होइन?
गानालाई
गायक भन्नाले अब हाम्रो सङ्गीत क्षेत्रलाई भनौँ न।
होइन, अब म त के हो भन्छु भने कुनै पनि संसारको कुनै पनि क्रान्तिमा गायक गायिका कलाकारहरूको ठुलो भूमिका हुन्छ।
हजुर।
कुनै पनि क्रान्ति, रेभोल्युसन, कुनै पनि संसारको कुनै पनि क्रान्ति गीत सङ्गीत बिना सफल भएकै छैन, होइन।
हजुर, एउटा रिभोल्युसन, क्रान्ति सफल पार्न। हजुर।
अब पछिल्लो समयमा लिने हो भने संसारभरि मान्छेले मन पराउने बब मार्ली, ऊ पनि क्रान्तिकै गीत गाएर मऱ्यो, होइन, बित्नुभयो।
हजुर।
भन्दाखेरि क्रान्ति भनेको त चाहिन्छ। र कुनै पनि क्रान्ति, अब माओवादी जनयुद्धकै कुरा गर्ने हो भनेदेखि कति कलाकारहरूले सांस्कृतिक कार्यक्रम गरेर जनतालाई जगाएर, होइन, गीत गाएर कति बितेर गए, उनीहरूको इतिहासै भएन।
हजुर।
त्यो कारणले के भनेदेखि क्रान्तिमा सङ्गीतको ठुलो भूमिका हुन्छ, गायक गायिकाको ठुलो भूमिका हुन्छ। यो चिजलाई चाहिँ सत्तामा आइसकेपछि राज्य सञ्चालकहरूले त्यसको मूल्याङ्कन चाहिँ हुनु अति नै आवश्यक छ।
सत्तासीन।
जाने बेला, सत्तामा पुग्ने बेला चाहिँ अरू नै मान्छे पुग्छन्, तर योगदान दिने, ज्यान दिने, बलिदान दिने मान्छेको त्यहाँ खासै उपस्थिति देखिँदैन।
हजुर।
जो अलि चलाक छन् तिनीहरू पुगेको होला, हामीले देखिरहेको छौँ, यहाँलाई के भन्नु पर्यो र, होइन।
हजुर।
नभए क्रान्ति सकियो, कलाकार पनि सकियो, त्यस्तो चाहिँ हुनु हुँदैन थियो।
भनेपछि हाम्रो जुजगा दाइलाई नै त्यस्तो भएको छ, अनुभव छ।
होइन, मलाई त्यो हुनु परेन, किनभनेदेखि म पढ्न पनि सक्ने भएँ।
हजुर। हजुर।
घरमा पढ्ने, हाम्रो घरमा सबै पढ्ने, हाम्रो घरमा सेकेन्ड क्विन पनि आउँदैन थिए। अनि म पनि क्लासमा फर्स्ट आउने मान्छे, अब फर्स्टबाट सेकेन्ड, सेकेन्डबाट थर्ड हुन थालेपछि अनि घरमा मलाई अलिक कडी कडाउ गर्ने भयो। तैपनि अब गर्दा गर्दै अब गीत पनि गाउँदै, भागी भागी गीत गाउँदै गर्दै म इन्जिनियरसम्म त स्कलरसिप मा गएँ, पढेँ, रुसमा पढेको हो। 6 वर्ष रुस पढेँ र मैले मेकानिकल इन्जिनियरिङमा मास्टर डिग्री गरेको छु।
हजुर।
त्यो हुनाले त्यही हो, अब गायन पनि भइरहेछ र पढाइ पनि मैले चाहिँ छोडिनँ। त्यस्तै
त्यो जुन अब सङ्गीत क्षेत्रमा आउँदाखेरि होइन एक्स्ट्रा इन्कमहरू चाहिँ हुनैपर्ने यस्तो देखिरहेको छु मैले नै होइन,
भयो त भयो, राम्रो हो, होइन।
नत्र गाह्रो हुन्छ भने त्यो नै सुन्नु।
उतिखेर हाम्रो बेलामा त गायक गायिकालाई नथुवा भन्थे, नथुवा, नाच्ने गाउने बेकारको मान्छे भन्थे, होइन।
हजुर। नथुवा। हजुर। हजुर। हजुर।
त्यो कारणले अनि घर परिवारले छोराछोरी बिग्रियो भन्ने सम्झिने। अहिले आमा बाउले छोराछोरीलाई बजारलाई लिएर गुरु कहाँ लगेर सङ्गीत सिकाउने, डान्स सिकाउने, अनेक सिकाउने गर्थे।
हजुर।
उतिखेर सिकेर आयो, गाएर आयो, घरमा आएर चाहिँ गाली खानुपर्ने, लात खानुपर्ने त्यस्तो अवस्था थियो होइन।
हजुर।
त्यो हुनाले समयको कुरा हो।
गुरुहरू होइन, सुरेशमान श्रेष्ठ अनि अनिल कुमार श्रेष्ठ, उहाँहरूलाई यति बेला कसरी सम्झिनुहुन्छ?
अनिल कुमार श्रेष्ठ श्रद्धेय गुरु अब सुरेश कुमार श्रेष्ठ, उहाँ त बितिसक्नुभयो, 2057 सालतिर बित्नु भएको हो।
हजुर।
उहाँकै शिक्षाले मैले यो स्थानमा हुन पाएको हो। अनि अर्को गुरु भनेको उहाँको साथी नै, उहाँ दुईजना टिममा अनिल कुमार श्रेष्ठ, उहाँ हार्मोनियम बजाउने, अर्को तबला बजाएर अनि गीत कम्पोज गर्ने, दुईजना भएर बसेर गर्ने हो। उहाँहरूले नै कै शिक्षाले गर्दाखेरि म आज जुजुकाजी हुन पाएको हो।
हजुर।
अनि अर्को कुरा अब गुरुकै सम्मानलाई कुरा गर्दाखेरि मैले शास्त्रीय सङ्गीत पनि सिकेँ, त्यो आवश्यक थियो। त्यही भएर मैले शास्त्रीय सङ्गीत पण्डित रङ्गराव कादम्बरीज्यूसँग चाहिँ सिकेर मैले ब्याचलर डिग्रीसम्म चाहिँ शास्त्रीय सङ्गीतमा उत्तीर्ण गरेको छु।
हजुर। हजुर।
हुनाले उहाँहरू गुरुहरूलाई मेरो प्रणाम छ। हाम्रो अनिल कुमार श्रेष्ठ सर त हुनुहुन्छ। नमस्कार।
गुरुलाई प्रणाम गरेँ मैले नि।
गुरु
हजुर। अब हामी जाउँ यो जस्तै सङ्गीतको भविष्यको पनि कुरा गरौँ होइन। यो गायन यात्रा जुन अब तपाईँको अहिलेसम्म पनि निरन्तरता छ होइन, अब यहाँनिर अब सन्तुष्टि असन्तुष्टिको कुरा नै आउँछ होइन, के भन्नुहुन्छ यसमा?
हजुर, होइन, सन्तुष्ट छु म।
हजुर।
मेरो मेहनत अनुसार जति भइरहेछ सन्तुष्टै छु। किनभनेदेखि मैले आफ्नो कार्यक्षेत्रमा पनि मैले सन्तुष्टि प्राप्त गरेकै हो। भनौँ न, अब भन त सेल्फ प्रेज is no recommendation भन्छ, आफ्नो तारिफ गरे जस्तै हुन्छ। म नेपाल सरकारको फर्स्ट क्लास भएर रिटायर भएको हो, डाइरेक्टर भएर, र डाइरेक्टर पनि धेरै होलान्, तर मैले हाइड्रो पावर प्रोजेक्टहरू धेरै हेरेको हुनाले मेरो हाइड्रो पावर जलविद्युत क्षेत्रमा मेरो योगदान छ।
हजुर। हजुर।
त्यो हुनाले त्यो सन्तुष्टि छ। अब गायनमा पनि गाइरहेको छु अहिलेसम्म। जुजुकाजी रञ्जित भनेर चिनिरहेछन् होइन। यहाँहरूले पनि अहिले बोलाउनु भयो, के कारणले भने गाएकै कारणले बोलाउनु भयो, त्यो कारणले चाहिँ गाइरहेको छु र सम्मान पनि पाइरहेको छु।
हजुर।
अब हुन त अहिले न भर्खरै भने जस्तै आफ्नो कुरा आफै तारिफ गर्नु त उति राम्रो कुरा होइन।
हजुर।
अस्ति भर्खरै नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान भनेर पनि पाएँ, मैले पाएँ है।
सम्मान पाउनुभयो। हजुर, बधाई छ। हजुर।
त्यो हुनाले सबैप्रति म आभारी छु। अब त्यो नातिकाजी सङ्गीत प्रतिष्ठान भयो, त्यसको अध्यक्ष सम्जित बास्कोटाज्यू र मलाई सिफारिस गर्ने व्यक्तित्वहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, आभारी भन्न चाहन्छु।
हजुर।
जे होस्, केही केही भइरहेछ, सन्तुष्टि छ।
हजुर। अनि यो हाम्रो जुन अब देशले, सरकारले चाहिँ कलाकारलाई कस्तो सम्मान गर्नुपर्छ, कस्तो सम्मान पाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पाउनु पर्ने हो, तर कलाकारलाई सम्मान चाहिँ भएको छैन खासै।
हजुर।
अब कलाकारको अवस्था त्यति राम्रो अझै पनि भइसकेको छैन
हजुर।
र त्यो कारणले कलाकारहरू पनि राम्रोसँग सङ्गीतमा लाग्न पाइरहेको छैन। अब राम्रा कलाकारहरू पनि सङ्गीतमा लाग्ने कलाकारहरू सिधासादा हुन्छन्, अलिकति मुडी हुन्छ, यताउता गर्न जान्दैन, आफ्नै उसमा लागेको हुन्छ। त्यस्तो कलाकारहरूलाई चाहिँ राम्रोसँग जिउने, आर्थिक अवस्था राम्रो हुने वातावरण चाहिँ सरकारले बनाइदिनु पर्छ।
वातावरण।
अब हाम्रो बेलाको कुरा गर्ने हो भनेदेखि त मैले अघि पनि भने नठुवा भन्ने भए है, गीत गायो भने केही पनि हुँदैन, घरबाट पनि गीत गाउनु गयो भने गाली गर्ने नै भए। नेपाल सरकारले पनि उतिखेर श्री 5 सरकारले पनि अलि सम्मान दिएर राखेको भनेको नातिकाजी, शिवशङ्कर, तारादेवी, यिनीहरू तीन तारा, उहाँहरूलाई चाहिँ अफिसर लेभलमा जिन्दगीभरि त्यत्रो गरेर अफिसर लेभलमा राखेको।
हजुर।
अर्को उस्ताद गोविन्दलाल, उस्ताद गोविन्दलाल भनेको रेडियो नेपालको शङ्खध्वनिको कम्पोजर।
हजुर।
गोविन्दलाल नेपाली भन्छन्, वास्तवमा उहाँ रञ्जित नै हो।
उस्ताद गोविन्दलाल नेपाली रञ्जित, उहाँ चाहिँ संयोजक रेडियो नेपालको सङ्गीत प्रमुखसम्म हुन पाउनुभयो। तर अरू के कस्तो भयो थाहा छैन, तर जीवनको उत्तरार्धमा साह्रै दुःख भयो, साह्रै दुःख पाएर जानुभयो। अब अरूहरू त नायब सुब्बा, सुब्बा सरह पनि हुन पाएन र त्यतिकै रिटायर भएर गए। अब हाम्रो सङ्गीतका अग्रजहरूले चाहिँ खासै सम्मान नपाएको कारणले अब सबैले क्रान्ति गरेर आउने सरकारहरूले कलाकारलाई चाहिँ हेर्नुपर्छ र उनीहरूलाई जिउने राम्रो वातावरण बनाइदिनु पर्छ।
हजुर, अहिलेको नयाँ
त्यो मतलब त्यस के गर्दा हुन्छ स्कुलहरूमा
जुजगाई दाईको अब एउटा व्यक्तिगत मतलब यसो विचारमा प्रोत्साहन चाहिँ कस्तो टाइपको हुनुपर्छ लाग्छ कलाकारलाई?
प्रोत्साहन सरकारी उसमै राज्यले जागिर दिने व्यवस्था हुनुपर्छ।
हजुर
अब जागिर कहाँ छ त? भएको एउटा रेडियो नेपाल हो, कलाकारको मुख्य मन्दिर।
हजुर।
रेडियो नेपाल नै कलाकारविहीन गराइदियो होइन, जहाँ पनि प्रशासन हाबी, सांस्कृतिक संस्थान भन्छन्, कलाकार त्यहाँको प्रमुख हुनुपर्नेमा रेडियो नेपाल भन्यो, रेडियो नेपालमा सञ्चारकर्मी र कलाकारहरूको मन्दिर हो, त्यहाँ हुनुपर्नेमा अब सोर्स फोर्स त नभनौँ, जो सरकार आयो त्यसैको मान्छे
जुन पदमा बस्नेहरू यो सङ्गीतको कुनै पनि अब कलाकारिता लाइनको चाहिँ होइन, यहाँले भन्नु खोज्नुको त्यही जस्तो लाग्छ मलाई।
अनि होइन, प्रशासकहरू मात्रै भए।
हजुर। अनि कसरी बुझ्छ त हाम्रो भावना?
अनि एकजना कलाकारले प्रशासन चलाउन सक्दैन र सक्छ नि, जिम्मेवार दिनु पर्यो नि।
सक्छ मजाले। हजुर
मेरै कुरा गर्ने हो भने म कलाकार मान्छे, कलाकारले गीत अफिस चलाउन सक्दैन सर, हामी चलाएर कसैले नगरेको काम गरेको छु, विद्युत प्राधिकरणमा तहलकै मचाएको छु मैले।
हजुर
त्यो हुनाले कसैले नगरेको काम त गर्न सकेको छु नि। त्यो हुनाले कलाकार भनेको कमजोर होइन, कलाकार भनेको गहना हो, त्यसले ठुलो काम गर्न सक्छ, उनीहरूलाई जिम्मेवारी दिनुपर्छ। चाहिने बेला युज गरे अनि फाल्ने होइन, त्यो म भन्न चाहन्छु।
हजुर। यो हाम्रो अब कलाकारहरू पनि छ, अब जस्तै म पनि अब एउटा खेलाडीको रूपमा पनि अब काम गरेको थिएँ होइन, काम मतलब खेलाडीको रूपमै अब कति अभ्यास गर्यो, कति अब रेफ्री कोर्स पनि गर्यो होइन।
हजुर
यो अब खेलाडी पनि पलायन भएको धेरै छ होइन, अब साथीहरू अलि राम्रो राम्रो खेलाडीहरू सबै बाहिर, कलाकार पनि अब राम्रो राम्रो कलाकारहरू बाहिर छ, अमेरिका, अस्ट्रेलिया होइन, देखिरहेको छ।
छ नि। अब यहाँ
यो पलायन हुनबाट रोक्न चाहिँ हामीले कस्तो पहल गर्नुपर्छ लाग्छ
अरूले गर्ने होइन, राज्यले गर्ने हो, राज्यले गर्ने हो।
राज्यले? त्यही त।
त्यही भनेको नि, कलामा लाग्नु नै दुर्गुण जस्तो सम्झिने समाज छ।
हजुर।
त्यो कारणले यो यस्तो होइन, कलाकार पनि राज्यको एक अङ्ग हो। यिनीहरू बिना कुनै पनि क्रान्ति सफल भएको छैन भन्ने कुरा त सोच्नु पर्यो नि। र कलाकारको काम के हो, कलाकारको काम के हो भन्दाखेरि उसले देशमा मनोरञ्जन दिने मात्रै होइन, मनोरञ्जनको साथसाथै सन्देश दिने, मान्छेहरूलाई सक्षम गराउने, राम्रो बाटोमा डोराउने, शिक्षा दिने काम हो नि,
त्यो खोला पर्यो लौरो। हजुर। सचेत गर्ने। हजुर, राम्रो बाटोमा लाने। हजुर, सचेत गर्ने पनि हुनसक्छ।
सचेत गराउने।
हजुर।
त्यो हुनाले अब यो चिजलाई त सरकारले हेर्नुपर्छ। अब सरकारमा बस्नेहरूलाई नै यो ज्ञान छैन, त्यो कारणले अब के भन्नु र, प्रयोग गर्ने
भनेपछि प्रयोग चाहिँ गर्ने कलाकारलाई, तर कलाकारलाई चाहेको बेलामा अब कोही अब बिरामी हुन्छ, कोही अब आर्थिक रूपमा कसैलाई के।
हेरेको छैन हो। अहिले यहाँले भन्नु बिरामी कुरा, कति कलाकार त औषधि उपचार गर्न नपाएरै बितेका छन् होइन।
हजुर हजुर, देखेको छु त्यस्तो। अरुण थापाकै हाम्रो।
होला, कलाकारको व्यक्तिगत अवगुणहरू पनि होला, अब गुणै गुण मात्रै भरेको मान्छे त को हुन्छ र?
हजुर
त्यो हुनाले सरकारले त्यस्ता कलाकारलाई संरक्षण दिने, उपचार गराउने यी कुराहरू पनि हुनुपर्छ। त्यो भयो भने कमसेकम बाँच्ने आधार हुने कुरा भयो भने राम्रो हुन्छ। अहिले आएर भनौँ न, अहिले कलाकारहरूलाई अलि राम्रो भएको के हुन्छ कि उतिखेर केही थिएन, अहिले भनौँ न होटलहरू पनि ठुल्ठुला होटलहरू पनि धेरै बनेका छन्, नेपाल पर्यटन केन्द्र भइसकेका छ, कलाकारहरू डान्स गर्नेले डान्स गर्न पाएका छन्, जीवन चलाएका छन्, गाउनेले गाउने गरिरहेछन्।
हजुर।
यो सरकारले बनाइदिएको पूर्वाधार चाहिँ होइन, यो भएको हो।
होइन आफै।
तर सरकारले यसको लागि अरू अरू किसिमले पनि, जस्तो सांस्कृतिक संस्थान भन्यो त्यस्तै अरू अरू पनि कलाकारहरूलाई जागिर हुने, कलाकारले सङ्गीतको विकास गर्ने, डान्सको विकास गर्ने भनौँ, सम्पूर्ण त्यस्तो विकास गर्ने एउटा राम्रो व्यवस्था हुनु आवश्यक जस्तो लाग्छ मलाई।
समकालीन यो सहकर्मीहरूलाई चाहिँ यो टाइममा कसरी सम्झिनुहुन्छ?
सम्झिन्छु नि। अब जस्तै अब म सँगसँगै गीत गाएको सत्यनारायण राजभण्डारी,
हजुर। द्वारिकालाल जोशी,
द्वारकालाल जोशी, त्यस्तै अब अरू पनि कलाकारहरू छन्, तर सँगै गाएकोमा चाहिँ सत्यनारायण राजभण्डारी नै मुख्य मैले नाम लिने व्यक्ति हुन्।
हजुर।
अति राम्रो गायक।
मुटु मेरो चुडी लगिन, हजुर,
मुटु मेरो चुडी लगिन, झुटो माया लाउनेले, निन्द्राबाट बिन्जाइने सपनीमा आउने, यी यस्ता धेरै गीतहरू गाएका छन्।
मलाई नि एकदम मनपर्छ।
उहाँ त सत्यनारायण भनेको गायक मात्रै होइन, गीत रचना पनि गर्ने, सङ्गीत पनि गर्ने त्यस्तो मान्छे होइन।
हजुर।
हुन त जागिर नभएको होइन, राष्ट्र ब्याङ्क जस्तो ठाउँमा जागिर खाएको मान्छे हो, तर जिन्दगी यत्तिकै बित्यो। हुन त आफ्नो पनि केही कमजोरी हुन्छ होइन। अब कलाकारहरू दुःख सहन सक्दैनन्, दुःख भएपछि दुःखको सहारा अर्कै लिन्छ, त्यो कारणले स्वास्थ्य बिग्रिन्छ। त्यस्तै भयो। अब कलाकार सुखी भयो भने उसबाट नयाँ राम्रो राम्रो कुराहरू निस्किने हुन्छ, राम्रो हुन्छ।
सिर्जनाहरू, हजुर।
कलाकार दुखी भयो भने सहन नसकेर उनीहरूको जिन्दगी बर्बाद हुन्छ। हुन त अब कतिपयको धारणा के छ भने कलाकारलाई दुःख हुनुपर्छ अनि राम्रो साहित्य निस्किन्छ, राम्रो कला निस्किन्छ, राम्रो गीत निस्किन्छ भन्छन्। हो, निस्किन्छ, तर के त कलाकारको नियति भनेको दुःखै हो र? होइन, त्यो चाहिँ भन्न चाहन्न म।
होइन, हजुर। यो हामीले अब जुजु दाई, कलाकारलाई चाहिँ निराश हुनबाट बचाउन कस्तो पहल हुनुपर्छ जस्तो लाग्छ?
त्यही भनेको वातावरण त्यस्तो हुनु पर्यो, गाउँ गाएर बाँच्ने आधार चाहिँ राम्रो हुनु पर्यो।
हजुर। आधार।
हुन त कलाकारको अवगुण भनिहालेँ नि होइन, कसैको के कसैको के आफ्नो आफ्नो व्यक्तिगत अवगुण होला, त्यो चाहिँ लाई चाहिँ हटाउनु पनि पर्छ।
हजुर।
अब कोही म मर्छु नै भन्ने मान्छेलाई कसरी जोगाउनु र होइन। अब जस्तै भनौँ न, अब घरको वातावरणले गर्दाखेरि भनौँ न, हामीले साह्रै मानेको विश्व प्रसिद्ध गायक अरुण थापा, उहाँको पनि भनौँ न नेपालमा सबभन्दा बढी
यो जस्तो सङ्गीत क्षेत्रमा, हजुर हजुर, मलाई त आँसु आउँछ उहाँको सम्झ्यो, उहाँको कुरा।
प्रचार प्रसारमा आएको र उहाँको गीत त्यति उसमा बिबिसीको के उसमा चाहिँ लिँदाखेरि सबभन्दा बढी पपुलर भएको मान्छे त्यतिकै जीवन बिते।
हजुर।
किन भन्दाखेरि होला अब उहाँको आफ्नो अवगुण पनि छ, दुःख सहन सक्दैन, दुःख भोग्नलाई केही अर्थ गर्छ, तर बाँचिन्जेल चाहिँ राज्यले केही पनि गर्दैन। उसको लागि उपचार गराउने कि के गराउने, उसलाई सुधार गराउने कि के गराउने भन्ने कुरो हुँदैन। हुन त मैले यो भनिराख्नु उति आवश्यक होइन। अरुण थापा जस्तो मान्छेको विषयमा मैले बोल्ने औकात त मेरो छैन, तैपनि हामी कलाकार भएको नाताले कलाकारलाई यसो दुःख पर्दाखेरि के कस्तो छ, यिनीहरूलाई के गरेर हुन्छ, उपचार गरेर हुन्छ कि सहयोग गरेर हुन्छ कि के गरेर हुन्छ भन्ने कुरा त्यो सोच्नु पर्ने हुन्छ। अब हामी व्यक्तिगत साथीभाइले सहयोग गरेर कसैलाई पनि सकिँदैन। धेरै कलाकारहरू दुःखैमा जिन्दगी बिताएका छन्।
हजुर। अब उहाँको अरुण थापाको कुरा गर्नुपर्दाखेरि अब शब्दहरू यसो केलाउँदै जाँदाखेरि गम्भीर भन्छन् सबै मलाई, मेरो उदास जीवनदेखि भन्दैनन् कोही यो बाँचेको छ। त्यो शब्द सुन्दाखेरि मलाई कस्तो भावुक बनाउँछ कि त्यसले, त्यो शब्दले। उहाँको गीतहरूमा प्रायः त्यस्तो देखिरहेको छु मैले, तर राज्यले चाहिँ उहाँलाई
भावुकै हुन्छ हो नि। उहाँले जीवन बोलेको, जीवन गाएको हो नि, गीत होइन त्यो, जीवन हो, जीवन हो।
हजुर भित्रबाट एकदम हजुर
गाए त्यो गीतै जीवन हो कि जीवन गाएको हो। त्यही भएर अनि राम्रो हुने कारण पनि भयो, डुबेर गाउँछन्।
जस्तै अब
त्यो हुनाले कलाकारलाई सुख हुनुपर्छ भन्छु म। तर धेरै मान्छेको धारणा के छ, कलाकारलाई दुःख हुनुपर्छ अनि राम्रो कृति निस्किन्छ भन्छन्। हो, निस्किन्छ, तर मान्छे मर्छ नि त, कलाकार बित्छ नि त।
हजुर भनेपछि यो हिसाबमा अब सङ्गीत क्षेत्रमा आउन चाहनेलाई हामीले कसरी, अब तपाईँको पनि अनुभव छ सङ्गीत क्षेत्रमा होइन, उहाँलाई चाहिँ कसरी आउँदाखेरि सङ्गीत यो क्षेत्र चाहिँ राम्रो हुन्छ, उहाँको साङ्गीतिक करियर पनि अझ फलिफाप हुन्छ भनेर कसरी अब
होइन, अब आउनेलाई त के भनेदेखि कसरी राम्रो हुन्छ भने, एक त अब न्युकमरले अलिकति सिकेर आउनु पर्यो, सिक्नुपर्छ नि जे कुरा पनि।
जस्तै न्यु कमरहरू आउनु बुझेर आउनु पर्यो। हजुर
अब नसिकिकन नपढिकन इन्जिनियर हुँदैन, नपढिकन लयर हुँदैन, कोही पनि अलि सिकेर आयो भने त्यो विषयमा राम्रो गर्न सकिन्छ।
हजुर
अहिले वातावरण देशमा राज्यले गरेको नभए पनि हुन त राज्यले विकास गरेको अनुसार चाहिँ सबै वातावरण बन्दै जाने हो। त्यो हुनाले अब आउनेले चाहिँ राम्रो सिकेर आएपछि राम्रो सिक्ने मान्छेको अपर्च्युनिटी पनि हुन्छ नि त। जानेपछि अब स्कुलहरू पनि अहिले खुलेको छ, विद्यार्थीहरू पनि पढ्न पाउँछन्, सङ्गीत पढ्छन् गर्छन्।
हजुर
अहिले अर्केस्ट्राहरू खोल्न थालिसकेको छ, भायोलिन सिक्नेहरू छन्, सबै सबै म्युजिक क्लासहरू, त्यो वातावरण बनिसकेको हुनाले सिकेर आउने, राम्रो काम गर्ने, सङ्गीतको विकास गर्ने, देशको विकास गर्ने, त्यो गर्ने राम्रो हुन्छ। अहिले गाह्रो छैन। अहिले धेरै रेस्टुरेन्टहरूमा जहाँ गए पनि गायकहरूले गीत गाइरहेको हुन्छ, गाउने मान्छेले त अहिले काम पाइरहेछ नि।
हजुर
यस्तो व्यवस्था भएपछि गायक चाहिँ सर्भाइभ हुन पाउँछ भन्ने मात्रै हो। त्यसको अलावा यो बाहिरबाट हुने बाहेक नै सरकारी क्षेत्रबाट पनि पढ्न चाहनेलाई, सङ्गीत पढ्न चाहनेलाई सङ्गीत पढ्ने व्यवस्था हुनु पर्यो, स्कलरसिप हुनु पर्यो, यस्तै कुराहरू हो। त्यो भयो भने राम्रो हुन्छ। बिस्तार पहिलेका गायक गायिकाहरू, पहिलेका कलाकारहरू अभागी नै भन्नुपर्छ, त्यो हिसाबले केही पनि थिएन।
हजुर, यो हिसाबमा
अहिलेका त धेरै भाग्यमानी हो। अब हामीले
अब अहिले हामी युट्युब सामाजिक सञ्जालमा पनि सबै।
सामाजिक सञ्जाल अब हाम्रो बेलामा अहिले अघि पनि मैले भने मेरो गुरु रङ्गराव कादम्बरी सबभन्दा जान्ने व्यक्ति होइन। उतिखेरका ठुल्ठुला गुरुहरू नरराज ढकाल, चेतनाथ गुरुहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले सिकाउनुहुन्थ्यो।
हजुर
त्यो सिक्न जाउने ठाउँमा पनि उहाँहरूलाई पनि केही फाइदा थिएन, उहाँहरू त भगवान् जस्तै केही पनि माग भनेकै केही थिएन। पैसा दिए पनि पढाउने, पैसा नदिए पनि पढाउने, आफू दुःख पाएर पनि सिकाउने, भगवानै जस्तो लाग्छ त्यस्ता गुरुहरू। त्यस्तो चाहिँ अब चाहिँ त्यस्तो नहोस् र एउटा राम्रो वातावरण भइदियोस् भन्ने मात्रै मेरो भनाइ हो।
हजुर, यो अनि सङ्गीत क्षेत्रमा जस्तै हामी सचेत हुनलाई चाहिँ अब कुनै सल्लाह सुझाव,
सचेत भनेको के भनेको अब
जस्तो सचेत भन्दाखेरि अब पारिश्रमिकको कुरा नै आउँछ होइन, एउटा सर्भाइभ हुनलाई चाहिँ कसरी जाँदाखेरि या त व्यावसायिकताको कुरा आउँछ।
अब कस्तो छ भनेदेखि सचेत शारीरिक हिसाबले, भोकलको हिसाबले सचेत भएर धेरै नै बस्नुपर्ने हुन्छ।
हजुर, खानपिनको कुरा नै आउँछ।
भोकललाई एकदम खानपिन कन्ट्रोल गरेर बस्नुपर्ने हुन्छ। त्यो कारणले अनि प्र्याक्टिस गरिरहनु पऱ्यो निरन्तर, त्यो त भइहाल्यो।
हजुर
अब कुनै पनि कार्यक्रमहरूमा गीत गाउन गयो भने बोलाउँछन्, कतिले पारिश्रमिक दिन्छन् पनि, कसैले पनि दिँदैन पनि होइन।
हजुर,
यस्तै कुराहरू सचेत अब के गर्ने, अब पहिले पैसा म जस्तो कलाकारले पैसा नै यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ भन्ने कुरा आएन।
त्यो त आयोजकले हेरेर दिनुपर्ने हो।
किन कि त्यो हेरेर आयोगहरूले आफ्नो विवेक प्रयोग गर्नुपर्ने हो।
हजुर, टाइम दिन्छ। हजुर
कसैले गर्छन्, कसैले गर्दैनन्। त्यो हुनाले अब हामी सचेत भन्दा पनि मान्छे इमान्दार भइदिनु पर्छ जस्तो लाग्छ मलाई।
हजुर, यो अनि आर्थिक रूपमा सुनिश्चित हुन चाहिँ आफ्नो अब यो सङ्गीत बाहेकको काम गर्नै पर्ने हो कि या सङ्गीतबाट पनि?
अहिले त त्यस्तो छैन, अहिले त्यस्तो छैन होइन।
हजुर
राम्रो मान्छेले सङ्गीतमै लागेर पनि कमाइराखेको छ। मैले अघि नै भने पहिलेका कलाकारहरू अलि अभागी नै थिए। अहिले अब धेरै ठाउँमा चाहिँ सङ्गीतको शिक्षा दिने पनि अब जान्ने मान्छेले त सिकाउने हो, सिकाउने, होटलहरूमा गाउने, अब पारिश्रमिक पनि राम्रै लिएर राम्रो जीवन चलाएका गायक गायिकाहरू पनि छन्।
हजुर
अब अघि एउटा तपाईँले भन्नुभयो पलायन भयो भनेर होइन, पलायन पनि धेरै पलायन भएका छन्। त्यो पनि त्यो किन भनेदेखि यहाँ बसेर जिन्दगी राम्रो होला जस्तो लागेन।
हजुर
अनि त्यो हुँदाखेरि विदेशमा जाँदाखेरि अमेरिका गयो, उता बसेपछि गाउने नाच्ने भनौँ यस्तै सबैहरू उता गएर त्यहाँको नागरिकता पाएपछि, ग्रिन कार्ड पाएपछि त्यहाँ बसेर आफ्नो जीवन राम्रो चलाउन सकिन्छ, छोराछोरीको भविष्य राम्रो हुन्छ भन्ने सोचेर उता जानुभयो। अब उहाँहरूलाई त के भन्नु र, आफ्नो देशमा बस्नु पर्ने हो, यहीँ बस्नुपर्ने हो, यहीँ बसेर सङ्घर्ष गर्नुपर्ने हो र आफ्नो अधिकारको लागि आफै लाग्ने हो भने त अब अर्काको मुख ताकेर बसेर पनि भएन। हाम्रो आवाज त हामीले उठाउनु पर्यो नि, हामीले के गर्दा हुन्छ त्यो चिज पनि गर्नुपर्ने हुन्छ।
हजुर
मैले अघि भने अब त्यो कलाकार चाहिँ अलि मुडी पनि हुन्छन्, भावुक हुन्छन्, कसैलाई भन्न पनि सक्दैनन्। अनि त्यो हुँदाखेरि भयो यहाँ बसेर जिन्दगी राम्रो चल्दैन भन्ने कुरा सोचेर हिरो हिरोइनहरू पनि उता गएका छन्। अब भनौँ न गायिकामा
राम्रो राम्रो खेलाडीहरू पनि, सपना परियार हुनुहुन्छ, सारङ्गा श्रेष्ठ डान्सर।
सपना परियार साह्रै राम्रो गायिका है, सबै त उता गएर बसेका छन्।
हजुर
अब के को लागि बसेका छन्, उहाँ त सपना त राम्रै गरिरहेछ भन्ने सुन्छु। अरू आफ्नो जुन कला क्षेत्रबाट गएको त्यो कला छोडेर अर्कै काम गरेर बसेका छन्। त्यो भएपछि किन उनीहरू गए त भन्दाखेरि यहाँ राम्रो व्यवस्था भएन, यहाँ जिन्दगी बन्ला भन्ने भएन, त्यो हुँदाखेरि उता गए।
हजुर
अब मेरो कुरा गर्ने हो भने म जस्तै अरू पनि कलाकार छन्, आफ्नो काम भएको कलाकारहरू चाहिँ हामी शौकिन कलाकार जस्तै भयौँ। त्यो भएको हुनाले आफ्नो जीवन बिताउन, आफ्नो परिवार पाल्नलाई पुग्ने अर्कै व्यवस्था भएको कारणले, जागिर भएको कारणले हामी चाहिँ अब एउटा नेपाल सरकारकै स्कलरसिपमा पढेर आएको मान्छेले देशले लगाएको गुणलाई चाहिँ बिर्सिनु हुँदैन भनेर हामी चाहिँ यहीँ बस्यौँ।
हजुर हजुर।
जान त सकिन्थ्यो, नसकिने होइन।
दाइ जानु पनि भयो नि त रसिया होइन?
रसा त पढ्न गएको हो
हजुर, रसिया बस्दाखेरि अनि नेपाल कहिले आउँछु जस्तो भएको थियो कि म?
होइन। अब
हजुर
त्यतिखेर अब भर्खरको विद्यार्थी त्यहाँ पढ्न गएको हो। बिचमा एकचोटि आएँ, 3 वर्ष 6 वर्ष पढेको त्यहाँ, 3 वर्षमा एकचोटि आएँ, आफ्नो पढाइ सघाउनु पर्ने भएको हुनाले गएँ, सकेपछि फेरि फर्केर आएँ।
हजुर।
कुरो त्यही हो र काम गरेँ।
अनि विदेश जुन अब रसिया बस्नुभयो होइन, त्यो बेला अब नेपाललाई कतिको मिस गर्नुभएको थियो तपाईँले?
हजुर, मिस हुन्छ नि त्यतिखेर। अब बा आमा, मुख्यतः सबभन्दा पिर चाहिँ बा आमा नै हो होइन।
हजुर
बा अलिकति एजेड नै, अनि त्यो हुनाले उहाँहरू मलाई साह्रै बा आमा माया लाग्ने, परिवार माया लाग्ने। त्यसपछि पनि बाको साह्रै चिन्ता हुन्थ्यो।
हजुर
तर भगवान्को कृपा म आएँ, म फर्केर आइसकेपछि पनि करिब करिब 9-10 वर्ष बासँग बस्न पाएँ।
हजुर।
आमा त पछिसम्म पनि हो। त्यो हुनाले मिस त गर्छु। नेपाल आफ्नै परिवार त नेपाल हो नि। पहिला सबभन्दा पहिले आफ्नो परिवार हो, त्यसपछि छरछिमेक हो, नाता कुटुम्ब, त्यसपछि देश, सबै नेपाल।
यो अनि जीवनमा जस्तै एउटा अब बाहिर पनि बस्नुभयो होइन, आँसु आएको अनि त्यो हाँसोको क्षणहरू होइन, खुसीको क्षणहरू त्यो सम्झिनु पर्दाखेरि एउटा अविस्मरणीय रूपमा।
होइन, अब जिन्दगी त सुख र दुःखको सङ्गम नै हो।
हजुर
त्यस्तै त अब सब मलाई दुःख भनेको सबभन्दा दुःख लागेको भनेको मेरो बुवा बित्नु हुँदाखेरि हो र आमा बित्नु हुँदाखेरि हो।
हजुर
अरू सुखका क्षणहरू त धेरै नै भए होइन। पढ्न जाँदाखेरि विदेश पढ्न जान लागेको भनेर धेरै खुसी भएँ। पढेर आइसकेपछि डिग्री प्राप्त गरिसकेपछि खुसी भएँ। अब अरू खुसीहरू, सानतिना खुसीहरू आफूले इच्छा गरेको पनि होइन, आफ्नो लक्ष्य पनि होइन, तर गीत गाए बापत राज्यले दिने, संस्थाले दिने सम्मानहरू ती पनि खुसीका क्षण हुन्।
हजुर
तर त्यो चिजको आश चाहिँ मैले कहिले पनि गरिनँ, किनभनेदेखि म सधैँ भन्ने गर्छु, यो पुरस्कारहरू यसो यसो प्राप्त गर्ने भनेको हामी एउटा लक्ष्यमा हिँड्ने हो। लक्ष्यमा हिँड्दाखेरि अब म्याराथन दौडिरहेछ भनेदेखि बिचमा मान्छेहरूले कसैले पानी खुवाउने, कसैले जुस खुवाउने गऱ्यो भने त्यो पुरस्कार भनेको त्यो बिचमा पानी खाने र जुस खाए जस्तै हो।